सिजनको फर्स्ट क्याच है। क्याच भाइ। हेलो नमस्ते सबैजनालाई। अनि आज हामी दुईजना पहिलाको जक्सन
फिर्के डम्पिङ साइट होइन,
तालको डम्पिङ साइट जस्तै हो।
डम्पिङै भने नि लास्ट स्टेसनै हो, आएर रोक्ने फोहोर।
फोहोरहरू है।
त्यहाँ आएर अब सिनेमेटिक एङ्गल एङ्गलले खिच्नेहरू फोहोरको डुङ्गो डुङ्गो।
ए आज हामी तिलपे हान्न जानु लाग्यो। त्यहाँ चाहिँ तिलपेहरू पर्छ क्या। यहाँ चाहिँ जमानाबाट है तिलपे पर्ने त।
डेन्जरै पर्छ।
पहिला त डेन्जरै पर्थ्यो। खै हिजो कालीहरूले गएर नि पाऱ्यो भन्दा थियो अरे।
एकछिन खेलेको है, लगभग 4 किलो त रहेछ।
4 किलो हेरौँ आज।
ठुल्ठुलो थियो कि मेरो फेरि परेको कि।
हेन्डमै पाऱ्यो नि होइन?
मैले पारेको लगभग 3टा 2 किलो थियो होला कि।
यसो घर अनि तिलपे पनि मारेर ल्यायो भन्दा थियो के अरे, त्यो भएर यसो जानु लाग्यो।
हेरौँ आज समीरले कति मार्छ माछा भन्ने।
मेसिन र रड त ल्याएको के अरे।
आज त मैले छाता लिएर आएको अरे, भक्तलाई पनि छाता लिएर आऊ भनेको अरे। अनि
घरै छैन छातै। अब यसलाई
के रेनकोट लाएर बस्दिने हो?
रेनकोट उता छोडेको यो ज्याकेट उस गरेर मार्नु पर्ला नि।
मैले छाता ल्याएको एउटा। ए हिजो छाता नलाएको घामले ल्याइन्छ नि। अब नि बरु ले फुते सिजन पो छ कि छैन त्यहाँ? फुते सिजन छैन भने दाउडा हुन्छ।
किन?
ल्याउ कोल्लामा मेरो कोल्ला चिनेको छैन भने त्यही छ होला भनेर आएको।
हो। अँ त नि ल्याउ हुन चाहिँ त पाउन खेतै छैन है।
कहाँ पाइन्छ? यहाँ नदिँदो रहेछ कि।
माग्यो नि अघि पार्कबाट माग्नु पर्ने हिजो अरूसँग।
दिनु त दिन्छ यहाँको, तर लास्टै रहेछ कि भनेर सबैको लास्टै भइसक्दो रहेछ कि यति बेरसम्म ल्याउ। अनि छैन छैन भने हिजो त कहाँ हामीले लागेको ल्याउ पनि जस्तै बिग्रिसकेको थियो। एकजना खेलिरहेको थियो कि तेल दिएको ल्याउमा पारेको कि पछि त्यो मान्छेले दियो नि त ल्याउ, त्यसको ल्याउ त दामी कि अब चिप्लो चिप्लो है, त्यस्तो तान्दा पनि नचुक्किने दामी तल्लक्क खालको ल्याउ त्यस्तो खेल्नु पर्दो रहेछ कि।
यही हो फिर्के चाहिँ, फिर्के खोला।
फिर्के त
फिर्के चाहिँ हो।
कति मारी?
2 किलो भयो होला। तिनवटा बल्ल बल्ल भर्खरै एउटा पऱ्यो।
पानी सफा भएर होला क्या आज।
आज पानी धमिलो छैन क्या।
आज त फिर्के पनि सफा रहेछ ल।
माछा ढिन्डो देखियो, माछा परेको छैन कतिको। मैले मात्र पारेँ तिनवटा अहिले।
उहाँ बोरा हल्लिराखेर पारेको माछा।
दाइको एउटा मात्र है। मलाई देखिसकेको त्यो झल्को।
ए म साइज के भएर
कुन चाहिँ यो कताको
मैले राखेँ यति धेरै ल्याउ त मैले कुहिन लगाइसकेको थिएँ। म यहाँ दाइसँग आएर हाने कि हिजो जस्तो रहेछ कि ल्याउ जकडाले।
हिजो रहेछ नि।
होइन अर्को रहेछ।
खै माछा हेरौँ भने ऊ
ठुल्ठुलो छिर्यो कि माछा। यो सब त्यहाँ भौतारीको माछाहरू छिर्ने जस्तो छ कि। ए मैले 3 बजे 3:30 बजीसम्म त मैले त्यहाँ माछाहरू उतै यता चिल्लो बिल्लो सबै।
कालेको चाहिँ पऱ्यो। कचिरो बनायो कालेले त हेर। छ त। ए ए अन्त इन्डिकेटर एकचोटि
नि। कस्तो
यस्तो कुक्रो पर्छ। बनी भयो उद्घाटन।
बोनी बोनी भए बोनी।
ल मान्छे छिटो बनाएर हानिहाल्छ हेर।
आजको चाहिँ चारा यही हो ल्याउ ल। अलिकति इन्डिकेटर छोटो भयो, अलि माथि गर,
माथि माथि बढाउँ है।
गहिरो सानो हो कि। अँ थोरै हुन्छ ठिकै, खान त खान्छ यति गर्नु।
कता हान्ने? यहाँ हान्ने उता
अँ यहाँ हाने नि हुन्छ यो बोतलतिर।
बोतलतिर कास्टिङ गर्नु नपर्ने कि थपा राख्नु पर्ला नि है।
भयो ल। अब आफ्नो इन्डिकेटर मजाले हेर्ने बस्ने।
उताको चाहिँ पऱ्यो।
आधा किलो बढी सानो रहेछ, सानो रहेछ एकदम साइजको।
खतरा रहेछ, आधी किलो जति रहेछ क्या। मेरो बल चाहिँ यहाँ खाएको छैन।
ल फुच्चे सुजनले फेरि पार्नमा सक्सेस। है, उचाल्ने खालको हो, उचाल्ने खालको हो। सानो के यार फुच्चे सुजनले मान्छे नि फुच्चे सुजन, टिल्पिया नि फुच्चे फुच्चे पार्छ नि।
पहिला फेरि ठुलो हो नि त त्यहाँ ठुलो।
हाम्रो पर्छ कि फुच्चे सुजनको परेपछि।
अरू 50वटा त्यो बराबर छ नि त एउटा त।
समीर गुरुङ चाहिँ यहाँ लेउ उन्दैछ होइन, लेउ जाने हो भन्छ, फेरि फाल्दाखेरि त लेउ यता काँडा उता हुन्छ छ भन्छ अझ समीर गुरुङले हँसाउँछ है।
मैले हालेको जस्तो ठ्याक्क बिचमा छिराएर दुई तिनवटा घ्याच घ्याच गरिदिनु हुन्छ कि।
हामी खासै लेउै खेल्दैन नि त, थाहा नै हुन्न।
अर्को ल्याउ हो कि खस्दैन, यो ल्याउ चाहिँ
ल है ल,
त्यो नेट।
अघि जस्तै हुन्छ कि।
ल फिर्केको नि माछै पर्न झन् घर पनि चलफल हान्न राख्यो कि।
ए फिर्केको अघि
कहाँ जानु लाग्यो माछा हान्न? तिल्पे माछा लाग्यो, तिल्पे नै मार्दैन, तिल्पे त किन्नु नपर्ने हो र भनेर गएको के अरे, एउटा पनि पर्ने, एउटा पर्थ्यो अरूलाई दियो। अनि अहिले चाहिँ हामी रापाला हान्न आएको।
नयाँ नयाँ रड, नयाँ नयाँ रापाला, नयाँ नयाँ मेसिन,
अनि यहाँ हाम्रो यहाँ प्रोफेसनल एङ्गलर छ हो, स्पोन्सर
स्पोन्सर पोखराको पदम,
युएस लाउरे दाइले पार्छ।
पोखराको पदम
नयाँ मेसिन जसले ल्याएको मेसिनहरू हो क्या।
हो। यो मेसिन ल्याइदिएको धागो रापा पनि ल्याइदिएन किन?
मेसिन गोर्ला धागो, स्पोन्सर टेन्सन सबै स्पोन्सर गरे।
ल धन्यवाद, ल धेरै धेरै धन्यवाद हाम्रो अमेरिकन लौरे। अनि त्यही हो, काले चाहिँ अलिक काम परेर आएन, अनि अहिले यसो हामी यतिकै ट्राई गर्न आएको।
के भन्न चाहिँ के भन्न
ढिलो नि भयो नि त्यहाँ एकछिन।
केटाहरूले मलाई म्यासेज गर्छ, ओइ त मलाई समीरको भ्लगमा आएको त भनेर भन्छ केटाहरूले।
ज्यामा
ल ल अब जाउँ न त।
जाउँ गएर हानिदिइहाल्यो अब।
ल ल समीर गुरुङले पार्ने कि मैले पार्ने कि कमल गुरुङले पार्ने?
मेरो रापला हो।
ल ल है जुनेले पार्यो। बिस्तारै त्यो बिस्तारै आइजानु कि मलाई। के हो जुने आउने दिनमा तहल्का नान्न यस्तो मुला।
खाइहाल्यो त के गर्नु नि मैले? हो क्या यार, 9-10 किलो खायो।
हो के हो जुने पारी गयो क्या? हाँ पौडी खेल्नुपर्छ क्या?
होइन, म यति ल्याउँदैछु।
त्यो ढुङ्गा खायो हेरे राम्रोसँग फेरि।
खै दाइ आज ल म आएको दाइ लक्की लाग्यो जस्तो छ क्या।
के हो कमलको त सुरु दिनमै खाने भाग्य चम्क्यो क्या जुने।
त्यस्तै लाग्यो।
त्यही भएर घरमा पनि त्यही भन्छ के, तिमीहरू गएर माछै ल्याउँदैन भन्छ यार।
जुन दाइ आए मात्र माछा पर्छ भन्छ आमाले।
यस्तो नगर्न जुने यार, बेइज्जत हुन्छ।
कताको समीर कताको?
समीर गुरुङ तल
ठुलै छ जस्तो त यार।
ठुलै हो
हो।
हो
आएन।
त्यो डोरी बिस्तारै गऱ्यो जुने, मसिन डोरी भएर अलिक झ्याउ क्या,
नयाँ नयाँ मेसिन
मसिन डोरी त बलियो रहेछ।
डोरी बलियो।
कमलाले ल्याइदिएको चाहिँ
अँ कमलले ल्याएको
यता नफाल्न मलाई।
नयाँ मेसिन नयाँ डोरी। के भयो फर्सी एक्सपिरियन्स?
त्यही माछा अब दाइ आज त केही होला जस्तो यस्तो है।
कत्रो आउने कि माछा?
ठुलो ठुलै छ जस्तो दाइ यार। पऱ्यो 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 पऱ्यो।
पारी त गएन नि जुने।
आयो आयो। कस्तो डाइरेक्ट तल आइदिएको कि कुछ
के जुने यो ढुङ्गा चढेर यता ल्याउने हो?
कहीँ पनि छैन। आउँछ क्या?
ग्याबिङ स्याबिङ त छैन नि हान भाइ।
होइन,
पानीमा त माछाको फोर्स डेन्जर हुन्छ नि दाइ होइन?
डेन्जर धेरै नि यहाँ।
माछा है अघि पुलबाट बोलेको तिनीहरू है?
मेरो
होइन है।
अब यो सबै माछा मेरो। अब
ए जुने दाइ पऱ्यो भनेर चिच्याएर।
मैले त आवाज सुने फर्सी भनेको नि त।
ल जसले
अँ
ल भनेपछि त्यसको अब निधार फुटेको फेरि।
यो सहरै हो।
रन्किन्छ है जुने बिस्तारै एकचोटि चाहिँ।
कति गहिरो अझै यहाँ?
गहिरो छ नि यहाँ। गहिरो त छैन तर ढुङ्गा ढुङ्गा धेरै छ कि भाइ होइन?
त्यो कहाँ माछा?
पानीको हिसाबले जसले यो छ है, 3.5 4 छ।
छ होला। अब कत्रो छ अहिले थाहै हुन्न कि फेरि। हाम्रो फेरि गेस गर्ने बानी नराम्रो छ फेरि सुरुमै।
के हो यो माछा?
हाँ? रड हेर, रडको टुप्पो जुने। डोरी जेलिन्छ कि फेरि। अँ देखेको छैन नि। के गरेको भक्ति यस्तो सुरुमा आउने दिनमा यार।
आउने बित्तिकै पारिदियो त यार।
यहाँ माछा आएको लाइट, मोबाइलको लाइट बालेको केटाहरू।
ए सानो उन्नेको रहेछ साइडमा, त्यही भएर रहेछ।
ठिकै छ।
यत्रो रहेछ।
ठिकै छ, ठिकै छ।
1.5 किलो छ कि है?
डेढ देखि। है छियो है गोल्डन मासेर ल फर्स्ट क्याच आज। यता पाखा ल्याइदिनु यता आइज, आइज, आइज। साइडमा रहेछ नि त।
साइडमा रहेछ कि।
ल ए गोल्डन मासेर।
जहिले पनि उद्घाटन त हुन्छ कि।
अच्छा 2 किलो छ जुने।
2 किलो।
ल।
भिजीलाई भयो भने त कमल।
उतै छेउमै लिएर हिँड ल, ल।
अर्का उ सर चाहिँ म सहर चराउँदै हिँड्ने राजु दाइ।
के यस्तो आउने दिनमा त हल्का नहान्नु।
ए युएस लाउरे।
क्याच पनि म हान्ने।
के अमेरिका लाने?
तैँले बिस्तारै समात्नु है, अलिकति पछाडि चाहिँ।
गर्छ मात्रै।
रड भक्ते समात्छस्? त्यो टुप्पो टुप्पो हेरे, टुप्पो टुप्पो फेरि।
कमल दाइ ठिक छ नि?
सुतिसकेको छ बिचरा।
उठ्यो रहेछ नि त।
अँ उठ्यो रहेछ। ए के हो फर्स्ट?
आज चाहिँ केही होला जस्तो छ है।
यसरी उनीहरू चाहिँ तेरो डेन्जर ठुलो जस्तो भएछ कि।
ल जम जम उता पाखामा।
यस कमल दाइ।
के?
हारो सन्चै कालेले खान्छ नि यसको दुध।
कमल खाइँदैन त, पावर आउँछ।
कमल दाइ त्यही हो।
ल आज फर्स्ट दिन नै फर्स्ट क्याच जुनेको।
हो भाग्यमानी यतिकै युएस लाउरे हुन्छ नि होइन?
ल कमलले ल्याएको नयाँ मिसिन नयाँ डोरीमा पारे है। उता साइडमा यहाँ माथि आइज नि जुन। उता भुइँमा राखेर।
साइडमा उड्ने रहेछ कि तान्दाखेरि नआएको।
बिस्तारै भुइँमा राखेर गर जुनियर, त्यो काँडा फ्याट्ट उस भन्छ हुन्छ तँलाई।
जुन दाइ?
ऊ।
देखेँ यो? देखेँ दाइ? सहर।
कान्छ धागो समात्दै।
साइडमा उड्ने रहेछ कि म त।
के हो दाइ आउने बित्तिकै भयो त।
जुनेले यस्तै गर्छ त नि, त्यही भएर।
मोटे रहेछ है, कति बजी देखेँ।
जुने त्यो रापालाई अलि उस गर, फेरि हातमा गड्ला त्यहाँतिर। यसो नै।
मेरो हातमा आएपछि गयो भने बिचरा नि। फर्किन पनि लातो लानु। तेरो लातो के हुन्छ नि?
साले तेरो हातमा आए जस्तो गरेर फेरि किन उस गरे, खेलासी गरे मुला। ल जुनेको पोखराको फर्स्ट इन्ट्रीमै पोखरा आएको 2-3 घन्टा नहुँदै यस्तो गरिदिन्छ। थैत सिद्धाउने भयो खोलाको माछा।
यसलाई भन्छ धमाकेदार इन्ट्री। के हो काउकुती लगाएछ कि यसलाई डोरी बाँध्दाखेरि?
खोलाको माछा सिद्धिने भयो, सिद्धिने भयो ल।
है घ्याप्पै हान्थ्यो है। यत्रो यत्रो 6-7 वटा पऱ्यो भने त इन्जोय हुन्छ। कमल दाले पनि झिक्ला जस्तो लाग्यो मलाई।
ल यता देखा बाबु राम्रोसँग एकचोटि फुल।
धमाकेदार इन्ट्री।
ओठे रहेछ है, 2 किलो होला। ल ल ठिक छ ल। ल मिलाएर बाँधेर राख।
ल यो सिजनको फर्स्ट क्याच। सिजनको फर्स्ट क्याच।
ए ए ए ए के हो सल्लक्क साइली। ल सिजनको फर्स्ट क्याच है, क्याच भाइ घुमाइदिउँ न अनुहार। 2 किलो आफू आउने नदेखाउने। 2 किलो जति रहेछ। भाँडे भने त पोथी त होला नि 5-6 किलोको यहाँ।
ल ल जाम जाम जाम।
जाम जाम। ल आजको के फर्स्ट क्याच है, पार्ने त जुनले पारे है।
केलाउनु पर्छ यसलाई घर ल। पार्ने चाहिँ म है फेरि गफ नि यिनीहरू।
अब यो त
यो दुध जम्मा गर, यो दुध जम्मा गर। कार्यालय खुलाउने हो क्या हाम्रो सञ्चय कार्यालय?
उतै गएर उतै खुलाइदिउँ ल।
ल
ल यो राम्रो देखाउँ न यसरी सिजनको फर्स्ट क्याच भयो। अब यो ठुल्ठुलो पारा छ।
केही भन्न चाहिँ अरू?
अब के भन्ने, अब यो हाम्रो लौरेला हुन्छ। ल
पहिल्यै मोटा राखा लाउरे यार, झन् मोटाउने भयो यार।
लोकल सुप खाने भयो।
पऱ्यो नि त अब।
अनि हामी चाहिँ हेरेको हेरै।
जुनै बाले भएर हो क्या।
हल्का हानिदियो। ए मैले त हामीलाई त खतम मान्नु भएको थियो।
ल अब भिडियो इन्डिङ गर्नु पर्ला जस्तो छ।
अब आफूले पारिहालेको अरे चित्त बुझ्यो।
अब ल्याउको हिरो आएको अरे। अब जुनैको सिजन सुरु भयो नि त। अब
सिजन सुरु भयो, मान्छे सिद्धाउने भयो, धेरैलाई टेन्सन हुने भयो।
धेरैलाई टेन्सन हुन्छ नि अब त जुनै आइसी त।
अब भोलिको भ्लगमा कति मार्दैछु मैले है ल्याउमा के बल्ल त सिजन स्टार्ट भयो, अस्ति त उस भएको नि त।
बल्ल हो कि आजै हो ड्याम कम गरेको के, आजै हो बल्ल। त्यो ठ्याक्कै जुनै लक्की के।
हिजो त्योभन्दा पनि ठुलो थिएन।
अँ पानी ठुलै ठुलो थियो नि त, आज यो ड्याम घटाइदियो ठिकै भयो।
के भन्छ त अनि?
लक्की डे कै ए जुनै लक्की है, ठ्याक्कै ड्याम पनि घटाउने भयो कि ठ्याक्कै जुनै नै आउने भएको।
म फेरि झन् राइट टाइमिङमा आउँछु नि त फेरि, कहाँ जसो भए त्यस टाइमिङमा आउँछु।
ल अनि आजलाई भ्लग यति नै। ल अनि ल यति हुन्छ सबैजनालाई गुड नाइट। ल केटाहरू good night.
Good night, bye.
Good night.